ल ल ल ल ल, बाख्रा चराउने ठाउँ। तिमीहरूको के अरे भाइ? बाख्रा चराउने यता आएर। यिनीहरूको त बाख्रा चराउने ठाउँ अरे।
बाख्रा गाई।
बाटो गयो भने चाहिँ अन्तु डाँडा पुगिन्छ है।
अरू
यहाँ ए म चाहिँ जिम गर्दै थिएँ।
ल गाइज, हामी तपाईँहरूलाई स्वागत गर्दछौँ हाम्रो भ्लग नम्बर 5मा होइन। हाम्रो भाइ चाहिँ पुरा एक्सर्साइज गर्दैछ। हामी चाहिँ आज जाँदैछौँ टोक्ला लोकल भिजिट। हामी भ्लग नम्बर 5 हाम्रो आउँदैछ, 5 भ्लग नम्बर। अनि हामी तपाईँहरू हेर्दै गर्नुहोला हामी कता कता जान्छौँ। यो चाहिँ हाम्रो इन्ट्रो भिडियो होइन। इन्ट्रो भिडियोमा हामी तपाईँहरूलाई छोटो इन्ट्रोडक्सन दिएर
स्वास्थ्य नै जीवनको धन हो, त्यही भएर एक्सर्साइज।
ल गाइज, हामी चाहिँ अब तपाईँहरूलाई देखाउनेछौँ कता कता जान्छौँ, के गर्छौँ होइन। तपाईँ हेर्दै गर्नुहोला। हाम्रो भाइहरू चाहिँ यहाँ पियानो सिक्दैछ। हाम्रो भाइ गिटारिस्ट भाइ यहाँ छ होइन। भाइ चाहिँ कन्जीमा छ, सेक्नुमा छ होइन। एक्सर्साइज पुरा गर्दैछ भाइले। एक्सर्साइज गरेर चाहिँ पुरा ज्यान बनाएर चाहिँ अब भ्लग बनाउनु जाने होइन।
भ्लग बनाउन जाने टोक्लामा रहेको सुन्दर बगैँचालाई हामी तपाईँहरूको माथि देखाउनेछौँ, हेर्दै गर्नुहोला।
हेर्दै गर्नुहोला, धन्यवाद। ल गाइज, हामी पातालगङ्गाको प्रवेशद्वारमा आइपुगेको छौँ। यहाँबाट हामी फुलहरू देखाउँदै हामी जानेछौँ होइन।
हो,
हामी चाहिँ यहाँबाट जानेछौँ। अनि हाम्रो अरू साथीहरू पनि आउँदैछ। हामी फोन गरेर हामी बोलाउँछौँ कहाँ छ लटुवाहरू होइन। अनि हामी बोलाउनेछौँ। यता हामीतिर पनि देखाउँ, यसरी फर्काएर। ल गाइज,
दाइ।
ल गाइज, ल ल ल, हामी जाँदैछौँ। हेर्नुहोस् भिडहरू चढ्ने भएछ। फुल त त्यस्तो साह्रो फुलेको छैन योपालि, के भएको?
फुलहरू, फुलहरू
यहाँ देखाइदिएन फुलहरू। ल गाइज, यस्तो छ यहाँ बाटोहरू यस्तो बनाएको छ अहिले चाहिँ नयाँ समितिले। यहाँबाट जाउँ होला। बाख्रा चराउने ठाउँ त तिमीहरूको के अरे भाइ? बाख्रा चराउने यता आएर। यिनीहरूको त बाख्रा चराउने ठाउँ अरे।
बाख्रा गाई चराउने ठाउँ।
हामी घुम्ने ठाउँ, उनीहरूको चाहिँ के अरे बाख्रा गाई चराउने। ल गाई यस्तो छ,
यो चाहिँ पातालगङ्गाको भ्युज।
टक्कसँगले यसरी छ है। भिडहरू चाहिँ अलिअलि धेरै धेरै छ होइन। हामी आज पातालगङ्गा भिजिट गर्दैछौँ। तपाईँहरू के यता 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 आउनु, यता आउनुहोस् न विराट सर, तपाईँ के भन्न चाहनुहुन्छ?
अब मलाई पनि पातालगङ्गाको भ्यू हेर्न एकदम मन थियो। आएँ, मान्छेहरूको भिड हुँदैन जस्तो लाग्थ्यो, तर मान्छेको पुरा भिड हुँदो रहेछ। पिकनिक खान पनि आउँदो रहेछ यहाँ। साथमा डिजे सिजे ल्याएर रमाइलो हुँदो रहेछ। त्यहाँ जताततै बगानमा मान्छे बसिरहेछन्, तर बगानमा चाहिँ जोडी है, यता चाहिँ ग्रुपिङ,
बात तो सही है।
बगानमा चाहिँ जोडी, त्यस्तो हुँदो रहेछ। राम्रो छ एकदम ठाउँ छ, मलाई ठाउँ पनि छ यहाँ।
यस्तो छ हाम्रो चाहिँ होइन। अब हामी साथीलाई पर्खिरहेको छौँ, साथी अहिले आउँछ अनि साथीलाई लिएर हामी जानेछौँ।
एउटाले हात बाँधेछ, देखाउनु
भाँचेछ होइन त्यो। गाइज, हामी चाहिँ अब प्रदीपलाई पर्खिँदैछौँ होइन। अनि हामी चाहिँ फेरि पनि हामी यहाँ टोक्लाहरू देखाउँदै देखाउँदै हामी सतीघट्टासम्म जान्छौँ। सतीघट्टा पनि एउटा दामी फुल फुलेको ठाउँ छ, योभन्दा दामी छ त्यहाँ त यार। देखेको छौ नि, पिङ्क फुल छ कि त्यहाँनिर।
दिएछु बबाल दामी।
तर ठाउँ त्यस्तो बस्ने ठाउँ चाहिँ छैन कि, तर त्यो फुलेको चाहिँ बबाल लाग्यो मलाई। हामी त्यहाँ तपाईँहरूलाई देखाउँछौँ, तपाईँहरूलाई थाहा छैन भने तपाईँहरू थाहा गर्न सक्नुहुन्छ। गाई चाहिँ यस्तो छ है, टिकटकहरू बनाइछ, के के छ, यस्तो छ, यस्तो छ, यस्तो छ। हाम्रो भाइ बसिरहेछ। हाम्रो साथमा एन्ट्री भइसक्नु भएको छ मिस्टर डोनको होइन।
ओ
हाम्रो मिस्टर डोन पनि आज भ्लगमा आउनुभएको छ। अब हाम्रो भाइ चाहिँ एकदम ह्यान्डसम छ,
अब पुरा धमाका हुन्छ, धमाका धमाका एकदम मजाले।
एकदम सिङ्गल हो हाम्रो भाइ चाहिँ, फेरि प्योर सिङ्गल हो, सिङ्गल भयो त्यो त।
ल सबैजनाले हाम्रो हेमदाईको भ्लगमा सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब सबैजनाले गरिदिनु होला।
यता अर्को फुल देखाइदिनु त, फुल कहाँ फुल देखेछ?
अब एकदम धमाका हुन आँटेको छ यहाँनिर, तपाईँहरू हेर्दै मात्रै जानु न कस्तो हुन्छ भनेर के हुन्छ भनेर अब तपाईँहरूले थाहा पनि पाउनुहुन्छ क्या। ल अब स्टार्ट।
हाम्रो भाइ फेरि आइसकेको छ होइन भ्लगमा। हाम्रो आज दुईजना भाइ छ। हामी आज यसो यताबाट जाउँ न, यताबाट यताबाट जाउँ न।
यता नि
यो बाटो गयो भने चाहिँ अन्तु डाँडा पुगिन्छ।
अच्छा, हमको सिखा रिया है।
अरू कहाँ कहाँ पुगिन्छ? लु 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 लु, चिसो आयो अरे।
लु चिसो पनि आइसकेको छ, अब हामी तातो तातो भइहाल्छ हामी गएपछि।
अँ
यो चाहिँ तपाईँको नेपालको पिच गरेको बाटो हो, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर।
हेर्नु,
म तपाईँहरूलाई बिस्तारै देखाइहाल्छु नि, के टेन्सन नगर्नु नि तपाईँहरू, म बिस्तारै देखाइहाल्छु तपाईँहरूलाई।
हाम्रो आफ्नै लोकल
विकास निर्माणको काम
दामी छ यसो बाटोहरू यस्तो हिँड्ने मान्छेहरू चाहिँ आज टनाटनै छ होइन।
शनिबारको दिन हामीले सदुपयोग गर्नको लागि हामी यहाँ आइसकेको छौँ।
यता फर्केर भन्नु न, तिमी नजाने उता?
हामीले शनिबारको दिन यसरी सदुपयोग गर्नको लागि हामी टोक्ला चिया बगानको अवलोकन गर्दैछौँ। तपाईँहरूलाई म बिस्तारै बिस्तारै सबै कुरा देखाउन गइरहेको छु हाम्रो टोक्ला चिया बगानको, हेर्दै जानु।
अरू के के त्यहाँ
हामी पातालगङ्गादेखि निक्लेर पुलतिर जाँदैछौँ।
पुलतिर जाँदैछौँ, यता देखाउन।
अलिकति मैले यता
शनिबार मैले भ्लग ल्याउँछु भनेको होइन। ल गाइस, हामी जाँदैछौँ पुलतिर।
पुलको बाटो जाँदैछौँ।
पुलको बाटो पुरा पहिरो, अब हामीतिर पनि देखाउँदैछ। के भयो? हल्का गुलो गुलो हुन्छ केटा,
यो पातालगङ्गाको पुल रहेछ गाइस। त्यसै गरी यहाँबाट जाँदैछौँ, डर पनि लाग्दैछ।
झऱ्यो भने मरियो।
सक्सेस हुने होइन, हेर्नु है गाइस, ठिक्क लाग्यो
यतिमा पनि जाएन भने के हान्नु
यताखेर हराउँदैछ।
अनि यो हल्लिन्छ आफै। अनि
के गरेको यो पाताल गङ्गाको अलिकति क्वार्टरहरू पनि रहेछ।
त्यो फ्याक्ट्री, चिया बगान फ्याक्ट्री। लगाए चाहिँ यहाँ यस्तो मजाले फुलिसकेको छ, यहाँ पनि बर्नेको जस्तै। यता पनि छ फुलहरू पर पर, अहिले हामी तपाईँलाई देखाउँदै जानेछौँ होइन गाइस, यसो देखाउँदै जानेछौँ। ल गाइस, अब चाहिँ हामी जाँदैछौँ सतीघटातर्फ। यहाँ फुलहरू फुलिसकेको छ,
होइन। फुलहरूको आक्रोश छ र मान्छेहरूको आक्रोश छ। यहाँ एकदम भिड छ, भिड भिड एकदम भिड छ।
अलिक भिडभिडै रहेछ आज।
यहाँ मान्छेसँग पनि यसो भेटघाट गर्नु छ भने साँझमा चाहिँ आउनु पर्दो रहेछ। साँझमा साह्रै भिड हुन्छ। यो फुल पनि दामी फुलेछ।
र हेर्न सक्नुहुन्छ हामी अहिले चाहिँ यसको चाहिँ के भन्छ, यसलाई चाहिँ टोक्ला गेट जाने बाटो भन्छ, तर हामी चाहिँ यसलाई पहिला चाहिँ ढुडु गेट भन्छ, ढुडु गेट। यसलाई 14 नम्बर भन्छ, 14 नम्बर डाँडा।
साथै यो अहिले भाइरल रुखको नामले पनि चिनिन्छ टोक्ला।
यस्तो फुलेको छ। तपाईँहरू आउनु सक्नुहुन्छ परिवारसँग यसो घुम्दै फिर्दै, नाच्दै गाउँदै हाँस्दै रमाउँदै सपरिवार यसो इन्जोयमेन्ट गर्नलाई फुलिसकेको छ यसरी होइन।
सपरिवार
हाम्रो भाइसँग
एकदमै राम्रो ठाउँ छ। हेर्दा पनि वातावरणले पनि हामीलाई आज साथ दिएको छ। धेरै राम्रो ठाउँ छ। भाइरल रुखले गर्दा चाहिँ यो भाइरल भएको छ साथै आजकल।
लगायत यहाँ पनि रक्तमय भएर फुलेको छ होइन, यहाँ पनि फुलिसकेको छ। यहाँ खिच्नुहुन्छ तपाईँ?
फोटो खिच्नुपर्छ एउटा अब।
ल गाइस, हामी चाहिँ अब अर्को प्लेसतिर हामी जाँदैछौँ। हामी यहाँनिर टोक्ला गेटबाट निस्केर अनि हामी सतीघटामा पनि छ पिङ्क फुल फुल्छ त्यहाँ चाहिँ, पिङ्क, त्यहाँ चाहिँ पिङ्क फुल्छ, पिङ्क होइन। हामी जाँदैछौँ।
हामी तपाईँलाई आज पातालगङ्गादेखि लिएर टोक्ला सबै भ्रमण गराएर साथै सतीघाटामा रहेको पिङ फुल्ने रुख पनि त्यहाँ रहेको छ, त्यो पनि आज हामीले देखाउनेछौँ।
कति भइसक्यो आज?
5 बजिसक्यो होला। हामी तपाईँ हामीसँग साथ जोडिँदै जानु र लाइक सब्सक्राइब गरेर हामीलाई साथ दिनु।
5:30 भइसक्यो।
लाइक टार्गेट रहेछ 30,000।
30,000 अब घटेर
तल आइसकेको छौँ।
यो पनि भाइरलै हो ठाउँ चाहिँ,
यो भाइरलै ठाउँ हो।
मजाको छ, दुईतिर बगान छ, एकतिर चाहिँ
हाइवे रोड रहेको छ यहाँ।
हाइवे रोड रहेको छ। मान्छेहरू वक गर्दैछन्, इभिनिङ वक, यसलाई भन्छ इभिनिङ वक। आँखोहरू पनि जानुपर्ने।
आलु त्यसै गरी हाम्रो साथ जोडिनु होला। यो फुटबल ग्राउन्ड रहेछ। त्यसै गरी
यहाँ अर्को पिलर पनि छ हाम्रो,
यहाँ अर्को बोर्डर पनि छ। त्यसै गरी हामी अर्को यहाँ सिमाना, हामी तपाईँलाई नेपाल र भारतमा रहेको सिमाना।
यहाँबाट त्यस्तो जान्छ।
भारतले धेरै मिचिसकेको रहेछ हौ गाइस, खोलामा थियो अहिले यहाँ ल्याइसकेको रहेछ। यो चाहिँ सतीघाटा रहेको छ गाइस। ल हामीसँग साथ जोडिने तपाईँहरू। त्यसै गरी हामी सतीघाटा आइसकेको छौँ र हाम्रो भाइरल अर्को फुल सतीघाटाको यहाँ पिङ्क कलरको फुल यहाँ रहेको छ। साथीहरू कुरा गर्दैछ। Hello hello, goal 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 goal. ऊ यहाँ पर रहेको छ हाम्रो भाइरल। यो चाहिँ सतीघाटाको भाइरल ठाउँ रहेको छ।
यहाँ भन्दा पनि यहाँ छ क्या, म
घटामा रहेको फुल तपाईँहरूलाई देखाउन चाहन्छु। पिङ्कमा रहेछ। तपाईँहरूले पिङ्कमा देख्नुभएको थिएन होला, धेरै जस्तो मान्छेले सबै रातो देख्नुभएको छ।
दामी लाग्यो क्या यो मलाई।
यो चाहिँ पिङ्कमा रहेको छ सतीघाटाको भाइरल।
ल यहाँ त फोटो हान्नु पर्ला नि एकपल्ट। ल गाइस, यहाँ पनि छ हाम्रो भाइरल प्लेस, हेर्नु यस्तो दामी फुल्ने छ यो। यो चाहिँ हाम्रो कहाँको हो भनिदिनुहोस्।
हाम्रो यो सतीघाटाको सतीको तपाईँहरू यताबाट आयौँ भने गोमनसरीबाट आउन सक्नुहुन्छ। साथै यता काँकरभिट्टाबाट आउनुभयो भने काँकरभिट्टाको ओह्रालो तल झर्ने ओह्रालोबाट ठ्याक्कै सतीघाटा आउँछ। सतीघाटाबाट तपाईँले ठ्याक्कै डाइरेक्ट देखिहाल्नुहुन्छ, रोडैबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु हाम्रो भाइरल फुल कस्तो रहेको छ पिङ्क कलरको। र
बबाल आउँछ झन्डै लड। ल गाइस, हामी तपाईँहरूलाई भिजिटिङ गराउँदै लानेछौँ। यो फुलहरू कस्तो दामी फुलेको छ हेर्नुहोस् है। हामी बबाल छ, हाम्रो सनसेट पनि हुँदैछ होइन, त्यसको दामी आइरहेछ फुल। हेर्नुहोस् कस्तो बबाल आएको छ। यहाँ हेर्नुहोस् है, यस्तो फुलेको छ है दामी।
यहाँ
यहाँबाट आउनु, यहाँ चाहिँ दामी आउँछ। ल गाइस, फेरि पनि तपाईँहरूलाई देखाउँदैछौँ हामी। यस्तो छ दामी ठाउँ। ऊ यहाँ पनि छ झुप्पा फुरेको फुलै फुल। अरू भाइ चाहिँ गइसकेको छ बगानमा, यता छ भाइ, यहाँ आउन, यहाँ हानिदेऊ न एउटा। यो चाहिँ के को फुल हो भाइ? यो इन्दुको के को फुल भन्छ यसलाई?
गाइस रुखको नाम चाहिँ हामीलाई थाहा भएन, तपाईँहरू कमेन्टमा गर्न सक्नुहुन्छ, कमेन्ट
के हो चिन्न सक्नुहुनेले होइन।
चिन्न सक्नुहुनेले कमेन्ट।
गाइस, यस्तो रहेछ फुलहरू चाहिँ, दामी फुलेको छ यहाँनिर। तपाईँलाई भिजिट गर्छु। यहाँ पर पनि छ गाइस, हेर्नुहोस् फुल यस्तो छ हाम्रो यहाँनिर। यहाँ एउटा कस्तो मजा फुल छ अरे रुख
यता
कता यो त्यही त देखाउँदैछु त नि।
कता हाल्दैछ नि त होला।
ए
त्यहाँ
उयो पनि मजाको छ हौ, सन न फुलेको छ, बवाल छ।
यो ग्यापमा हेर्नु न, यो ग्यापमा दामी दामी दाइ, यो ग्याप यहाँ क्यामेरा यस्तो दामी आउँछ,
हान्ने हान्ने। ल हस् त, हामी चिया बगानबाट यता दामी हान्छौँ हरूलाई। यहाँ चाहिँ कसै आउँदैन रहेछ, थाहा छैन होला त्यही भएर।
थाहा छैन होला नि त।
ल गाइस, हाम्रो भाइले चाहिँ रुख देख्नै हुँदैन, चढिहाल्यो। ल ल ल ल ल, त्यस्तै छ।
लड्यो गाइस, भिडियो बनाइरहेको छु।
अँ
होइन।
फाइनली हाम्रो भाइ चढिसकेको छ। ल गाइस, यहाँ पनि रहेछ फुलहरू। हाम्रो यस्तो यहाँ प्लेस पनि रहेछ, खाली प्लेस टक्क। अनि यता पनि छ फुल होइन। अनि हामी चाहिँ फेरि अब हामी फर्किँदैछौँ होइन, एक दुईवटा भिडियो बनाएर हामी अनि हाम्रो भ्लगलाई एन्ड गर्नेछौँ। तपाईँहरू आउनु सक्नुहुन्छ। यो लोकेसन चाहिँ सतीघटा हो, सतीघटा। अनि अहिले हामीले गएको टोक्ला लोकल प्लेस हो। हामीले लोकल प्लेसहरूलाई चाहिँ यहाँ प्रमोट गरेको हो। हेर्नुहोस् त, दामी छ फुलहरू चाहिँ, तपाईँहरू हेर्न सक्नुहुन्छ फुलहरू। यता पनि छ फुलहरू। उतातिर हेर्नु कस्तो मजाको पिङ्क हो छ क्या यो चाहिँ। यहाँ हाम्रो भाइलाई पनि टिपेको छ अलिकति। ब्युटिफुल पिपुल,
फुलै फुलको बगैँचा होइन,
ब्युटिफुल पिपुल। कता हो बाटो चाहिँ? लगायत यस्तो छ, हेर्नुहोस्। हामी जानेछौँ फेरि पनि तपाईँहरूको माझमा।
ए
म तिम्रो त्यहाँ छोडेर त्यो बाटो गइरहेको छु नि त, अनि देखेँ क्या यसरी बब्बा लाग्यो परबाट हेरेको कि कस्तो दामी।
भयो होला।
हेर न यहाँ कस्तो दामी देख्यो। जानै मन लागेन यार म त घर। हो, मलाई त घरै जानु मन लागेन यार। ल गाइज, हाम्रो भ्लग चाहिँ अब सकिसकेको छ। अनि अब यहाँ आउन, एउटा फोटो यहाँ हानौँ न। अनि हामी अब दाजुभाइ टक्कसँगले यो भ्लगलाई हामी यहीँ एन्ड गर्दछौँ होइन। तपाईँहरू आउनु सक्नुहुन्छ। अनि यहाँबाट हामी अब जानेछौँ। Thank you. के भन्नु चाहनुहुन्छ?
हामीले भ्लगलाई आज यति नै सक्यौँ। तपाईँहरूले यहाँ भ्यू सबै देख्नुभयो हाम्रो यहाँ सतीघटा, पातालगङ्गा, काँकरभिट्टा बिचमा रहेको सबै भ्यू हामीले तपाईँलाई देखायौँ। तपाईँहरू आएर भिजिट गर्न सक्नुहुन्छ यहाँ। छिटोभन्दा छिटो आइदिनु होला, समय राम्रो छ। अहिले हावापानीको पनि मौसम एकदम मजाले आउनेछ, तपाईँहरू आइदिनु होला यहाँ। ल
ल, मलाई चाहिँ जानै मन लागेन, आज यतै बसौँ जस्तो लागेको थियो, तर जानु पऱ्यो होइन। बाई बाई फुल, मेरो प्रिय फुल, बाई बाई। खोइ बाई गरेको फुललाई।
ल बाई।
ल हाम्रो अब साधनलाई हामी गर्छौँ। हस् त, तपाईँहरू हेर्दै गर्नुहोला। अनि हाम्रो भ्लगलाई चाहिँ सब्सक्राइब, के भन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, भ्लगहरूलाई हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि हामी तपाईँहरूसँग अझै यस्ता रमाइला रमाइला भिडियोहरू, भिजिट प्लेसहरू हामी देखाउँदै हामी जानेछौँ।
ल्याउनेछौँ।
हस् त, धन्यवाद, नमस्ते।
धन्यवाद।